देख्नुभयो रहेछ। हजुर,
हररे भन्छ, अरू त त्यहाँभन्दा त
त्यहाँभन्दा चाहिँ हाम्रो अनुभवजी, तपाईँले हाम्रो अनुभवजीले आफ्नो सर्पको अनुभव बारेमा एक दुईवटा कुरा सेयर गरिदिनु न, कस्तो अनुभव छ?
मैले पनि त्यस्तै देखाएको छु। अब सर्प देख्न मलाई एकदम धेरै डर लाग्छ सानैदेखि होइन।
तपाईँले पहिलोचोटि सर्प देखेर कहाँ डराउनु भयो याद छ?
त्यस्तो त याद छैन, तर एकचोटि सानोमा साथीले काचुरी लगाएको थियो जिउमा सर्पको, अनि म त्यहाँदेखि धेरै डर लाग्छ सर्पदेखि।
कहाँ चुली लाउँदा यहाँ डराउनु भयो?
अँ,
गाउँघरतिर सर्प मारेको देख्नुभयो?
मारेको देखेको छु,
देख्नुभयो। अनि त्यो सर्प मारेको बेला छेउमा जानुभयो?
परबाट त हेरिहाल्छ नि हेर्न त।
त्यो मारेको हेरिराख्नुभयो। त्यतिखेर जस्तो यो सर्प हो, यो पनि एउटा प्राणी हो, यो पनि हाम्रो लागि फाइदाजनक छ भन्ने कुराहरू र यसको माया कतिको पलाउँथ्यो?
माया त माया लाग्छ होइन, होइन मलाई सबै चिजको माया लाग्छ, अनि सर्पको पनि माया लाग्छ।
यसको माया लाग्छ लाग्दैन तपाईँलाई अहिले?
मैले आफूले त कहिले पनि मारेको छुइनँ नि त।
हजुर,
अब सानो बेलामा अरूले मार्दा थियो, अब त्यतिखेर बच्चै बेलामा बोलिँदैन थियो खासै, अनि केही त भन्न हेर्न चाहिँ हेर्थेँ,
मात्रै मारेको हेरेर बस्नुहुन्छ होइन?
मारेको छु। हजुर,
तपाईँले कुन कुन सर्प देख्नुभएको रहेछ लाइभ है? त्यो बाँधेर राखेको बाहेक यसरी बाटामा हिँड्दा हिँड्दै भेट भएका सर्पहरू
बाटोमा हिँड्दा प्रायः धेरै त हररै देखाएको छु, ढोडे पनि देखाएको छु, गोबन पनि देखेको छु, धामन पनि देखाएको छु।
अरू?
अरू त मलाई नामै आउँदैन खासै।
अरू तपाईँले जस्तो हर्यो भन्ने एउटा हरियो रङको हुन्छ नि, तपाईँलाई चाहिँ नि सर्प भन्ने बित्तिकै डराउनु हुँदो रहेछ।
अँ, त्यस्तो देखेको छुइनँ। सर्प भन्ने चाहिँ कस्तो डर लाग्छ कि
यो किन तपाईँलाई सर्पदेखि किन यति साह्रो तपाईँलाई
फोनमा देख्यो भने त डराउँछ।
म टिभीमा भेटेर त मलाई डर,
वितृष्णा हो कि डर हो कि घृणा हो कि?
घृणा त होइन, माया त माया लाग्छ, सबै जनावरको माया लाग्छ होइन।
हजुर,
अब डर हो, डरले गर्दा हो।
डर त त्यही त, किन के भएर चाहिँ यो डर पैदा हुन्छ सर्पदेखि? जस्तै सँगै उभिनु भएको छ, एकजनाले मजाले आरामले लगाइराख्नु भएको छ होइन?
खै अब के भएर, खै के भएर डर लाग्छ हजुर सानोदेखि।
रुपकजी, अनि तपाईँ चाहिँ अब यसरी आनन्दले यो एउटा मानौँ एउटा गहना तपाईँले भिरिराख्नु भएको छ होइन?
हजुर हजुर,
अहिले केही डराउने ओर्ने यताउति केही छैन।
छैन।
तपाईँले कहिलेदेखि यो डरलाई जित्नुभयो?
त्यो त खै अब आजै पहिलोचोटि समाएको सर्प।
आजै पहिलोचोटि हो, योभन्दा अगाडि?
अँ अँ, यसरी सर्प समातेको थिएन।
Wow, you are brave, courageous है। मान्छेमा एउटा साहस हुन्छ नि, तपाईँमा त्यो अटुट छ। तपाईँ अब योदेखि बाहेक भेट्नुभयो भने अरू सर्प पनि छोड्नुहुन्न, पक्ड्नुहुन्छ मैले भन्न खोजेको।
हजुर, हेरौँ हेरौँ के हुन्छ।
मार्न त कहिल्यै मार्नुहुन्न।
अँ, मार्दिनँ।
अब पहिले एउटा मारे भन्नुभयो होइन, आफैले मार्नु भएको, आफ्नै हातले गोबन छ, खेदाएन त्यसले
अँ अँ, लुकेर बसेको थियो, अनि लुकेर बसेकै ठाउँमा होइन, यस्तो के अरे दाउराहरूको चेपमा बसेको थियो कि।
के दुलामा, बाहिर झारमा, घाँसमा? अहिले अब जस्तो जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ नि, उहाँहरू सर्प देख्यो कि जुनसुकै सर्प नामै काफी छ होइन, मार्न थाल्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। अँ अँ, यो पनि प्राणी हो, यसले पनि बाँच्न पाउनुपर्छ है, यसलाई नमारिदिनु होला होइन।
हजुर,
अब सकेसम्म अब के अरे अब यसले पनि बाँच्न पाउने वातावरण हुन्छ नि, अब जस्तै जङ्गलतिर अब कसैले भेटायो भने उद्धार गरेर चाहिँ त्यहाँ जङ्गलमा लगेर छोडिदिनु।
जस्तो तपाईँको घरमा तपाईँले कुनै एउटा साप देख्नुभयो, एउटा चिचिन्डे भन्ने हुँदो रहेछ, टोयलेट बाथरुम घर ढोकामा बस्दो रहेछ, सानो हुन्छ, हेर्दाखेरि झट्ट हेर्दाखेरि करेज जस्तो पनि देखिन्छ होइन,
हजुर
त्यो तपाईँको बेडरुममा छ, स्वाट्ट ढोका खोल्नुभयो, अनुभवजी पस्नुभयो, अनुभवजी के गर्नुहुन्छ?
हजुर, अब मलाई सबैभन्दा
त्यो सर्प छ तपाईँको बेडमा, ल
अब म त सर्प देख्ने नाम सुन्दै आत्तिन्छु, मलाई टिभीमा हेर्दा कस्तो जिउ नै श्रिङ्ग हुन्छ।
पहिलोचोटि के गर्नुहुन्छ? तपाईँको बेडमा सर्प देख्नुभयो,
आत्तिँदै भएर भाग्ने त होला नि।
अब आत्तिएर रुपकलाई बोलाउने हो।
रुपकजी आउनुभयो, रुपकजीले के गर्नुहुन्छ अब त्यो सर्पलाई?
सर्पलाई के गर्नु र, अब भेटिसक्यो त भगाउने कोसिस गर्नु पर्यो।
अब bed time, it's bed time होइन, बेड टाइम भएको छ होइन, सुत्ने बेला भएको छ, भगाउने त हो भगाउने, तर कसरी?
अब हुन्छ नि त, अब के अरे सामानहरू अब उयो गरेर समातेर राख्ने अनि बिहान छोडिदिने अरू के।
जे होस् एउटा कुरो के खुसी लाग्यो भने सर्पदेखिको डर तपाईँबाट अहिलेको अहिले हट्यो।
हजुर
यसको क्रेडिट सायद हाम्रो प्रेम सरलाई जान्छ कि होइन?
हजुर हजुर हो।
तपाईँ प्रेम सरको बारेमा भन्दा जसले अहिले सर्प संरक्षणको लागि अकेला एक्लै लागि पर्नु भइरहेछ, के भन्नुहुन्छ उहाँलाई?
हजुर, अब उहाँलाई के भन्नुभन्दा पनि अब उहाँहरूले जे गरिरहनु भएको छ एकदम राम्रो गरिरहनु भएको छ है। अनि यसरी अब सबैको घरमा गएर अब यस्तो सर्प फेला पर्दाखेरि उहाँले रेस्क्यु गर्नु हुँदो रहेछ है।
हजुर।
मैले पनि भर्खरै थाहा पाएँ। अब उहाँले सधैँ नै यसरी नै लागि पर्नु होला सबै पनि।
त्यो ठुलो साहसको काम हो होइन।
अनुभवजी,
साहसको काम।
हजुर
तपाईँको सर्पदेखिको डर कहिले हट्ने?
अब त्यो
हट्छ हट्दैन के छ?
खै अब त्यो मलाई चाहिँ अब अहिले नै सर्प देखाएको छ होइन, एकदम डर लागिरहेको छ, खै हट्छ हट्दैन
होइन, यो पनि एउटा के हो, प्राणी हो होइन, उसले पनि अप्ठ्यारो नपरुन्जेल अरूलाई आक्रमण त गर्दैन होइन। त्यही त एकखेप
होइन।
उहाँलाई स्वागत गर्न सक्छौँ हामी माला लाएर
त्यसो चाहिँ सक्दैन, हवस् छोडिदिनु त्यो चाहिँ, त्यो चाहिँ छोडिदिनु।
होइन होस्, म त अहिले यहाँनिर हुन्छ नि त्यस्तो होइन, मलाई देख्ने चाहिँ डर लाग्छ कि, त्यही भएर नगर्नुहोस्।
अलिकति।
होइन होइन, त्यस्तो नगर्नु।
ए ल, तपाईँहरूले अहिले यो सर्पसँगको मोह देख्यौँ हामीले होइन, यो देखेर अत्यन्तै हामी खुसी भयौँ।
हजुर हजुर
र अन्त्यमा तपाईँहरूलाई केही भन्न मन लागेको छ हाम्रो यो च्यानल, हाम्रो च्यानल मार्फत भन्न सक्नुहुन्छ यहाँले?
हजुर।
के को बारेमा? सर्पको बारेमा
यो होइन, सामाजिक कुराहरू जुन छ नि, जस्तो यो सर्पकै विषयमा भयो, अन्य तपाईँहरूको व्यक्तिगत कुराहरू पनि छन् भने भन्न सक्नुहुन्छ।
भन्नु व्यक्तिगत कुरा त्यस्तो केही पनि छैन। जो सर्पलाई देख्ने बित्तिकै जसरी मार्ने भनेर सोच्नुहुन्छ होइन, त्यसरी सर्पलाई मारी चाहिँ नहाल्नु होइन।
हजुर।
अब सकेसम्म खेलाउने कोसिस गर्नुपर्छ, अब मार्न त नमारिहाल्नु, त्यति हो।
ए हस् त।
अनि जाँदा जाँदै अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ अहिले होइन, तपाईँहरूको कति धेरै फ्यान हुनुहुन्छ, तपाईँहरू दोबाटे पनि अहिले दोबाटेको सुटिङ सेटमा नै हुनुहुन्छ होइन, दोबाटे अब आउँदैछ, के भन्न चाहनुहुन्छ धेरैजनालाई दोबाटेमा?
हजुर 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 हजुर। सबैजनाले हेरिदिनु होला है। हाम्रो बारेमा त्यसै त हामीलाई हाम्रो बारेमा तपाईँहरूलाई थाहा छँदैछ, तर पनि यसबाट अझ धेरै हामीलाई चिन्न सक्नुहुन्छ, हाम्रो भावनाहरू बुझ्न सक्नुहुन्छ। अनि दोबाटे च्यानल, दोबाटे सिरियललाई अब हेरेर साथ दिनु होला है।
हजुर, नेपाल फोकस टिभीमा आउँछ होइन यो?
हजुर हजुर, नेपाल फोकस।
हुन्छ, त्यहाँ गएर चाहिँ दोबाटे हाँसे टेली श्रृङ्खलामा रुपकजी र अनुभवजीको पनि बेजोड अभिनय रहेको छ, त्यो हेरिदिनु होला र सबैजनाले यो भिडियोलाई पनि सेयर गर्नुहोला, सबै माझ पुर्याइदिनु होला भन्छौँ। र अन्त्यमा जाँदा जाँदै अनुभवजी केही भन्न चाहँदै हुनुहुन्थ्यो होइन, तपाईँ भनिदिनु न,
मैले के को बारेमा चाहिँ केही भन्नु आफू
चाहनुभएको छैन?
यो फोटो खिचेको ल, यता पनि होइन भयो होइन, बसौँ होइन, चिबे बसिहाल्छ बसिहाल्छ। एकचोटि त गाली खानुपर्छ नि, मजा आउँदैन नत्र नि। यसले भन्छ नि एउटा घरमा दुईवटा बुढा स्याङ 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 भन्छ हाम्रो घरमा चाहिँ। खासमा यो चिबे बुढा हो, म छत्तिसे बुढा हो होइन। ऊ चाहिँ थासुले नाबेती हो, नाबेती माया, यसको नाम स्वर्णमाया हो, पातलो स्वर्णमाया, मोटो स्वर्णमाया हो।
कस्तो खालको काका रहेछन् हौ, बिहे गर्दिनँ भन्छु झन्
जबरजस्ती गर्न खोज्छन्, गर्न खोज्छन्।
जबरजस्ती।
अप्ठ्यारो भयो धेरै मान्छे देखेर अघिसम्म त्यस्तो भएन।
भाइ लेन्स ल्याउ त, त्यो हालिदिउँ।
म त नक्कली पो होला रियल होला।
तपाईँ आइन्दा ब्याग ल्याउनु पर्ने एउटा है। ल है, रेडी ल, अलि मजाले है रुपक। ल उता काका गएतिरै।
एकचोटि फेरि भन, कस्तो खालको,
कस्तो खालको काका रहेछन्, बिहे गर्दिनँ भन्छु जबरजस्ती गर्छन्, मेरो मनको कुरै बुझ्दैनन् है त। रेडी, नहल्लिने बढी, मोड रेडी गो।
कस्तो खालको काका रहेछन्, बिहे गर्दिनँ भन्छु कुरै बुझ्दैनन्,
जबरजस्ती गर्न खोज्छन् पहिलो।
जबरजस्ती भन्दै आउँदैन।
बिहे गर्दिनँ भन्छु, जबरजस्ती गर्न खोज्छन्।